रडिकन तेल जाउला।
तिलखुडो
तिलखुडो र ओखरको तेल पेल्दै हुनुहुन्छ उहाँहरूले। कृषि शाखा प्रमुख सर पनि आउनु भएको छ। यसको सम्भावना धेरै छ यो ठाउँमा।
गाउँघरको चाहिँ अर्ग्यानिक चाहिँ ओखरको तेललाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यले हामीले पनि गाउँपालिकाबाट चाहिँ फलफुलका बगैँचा वृक्षारोपण कार्यक्रम, पहिला हाम्रो खाद्य सुरक्षाको लागि वृक्षारोपण कार्यक्रम चाहिँ पनि हामीले सञ्चालन गरेका थियौँ।
हजुर हजुर
त्यसको उद्देश्य पनि चाहिँ हामीले चाहिँ ओखरको चाहिँ तेल निकाल्ने, ओखरको दाना बिक्री गर्ने, त्यसपछि आएर ओखरको यो पिना पनि असाध्यै चाहिँ राम्रो हुन्छ स्वास्थ्यको लागि। त्यसपछि यसको चाहिँ छुट्टै ब्रान्ड गर्नुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यसको लागि हाम्रो यो अहिले गर्नुभएको चाहिँ उहाँहरूले चाहिँ परम्परागत तरिकाले चाहिँ अहिले तेल निकाल्दै हुनुहुन्छ र यो चाहिँ हाडे ओखरबाट चाहिँ यसरी चाहिँ परम्परागत हिसाबले चाहिँ निकालिन्छ। हाम्रो गाउँठाउँमा यो हाम्रो पहाडी एरियामा जम्मै हुने यही हो। अब यसलाई चाहिँ केही तरिकाले अलिअलि सुधारेर चाहिँ ओखरको चाहिँ तालबाट चाहिँ तेल निकाल्ने र त्यसको चाहिँ पिनालाई चाहिँ छुट्टै अन्य अरू चाहिँ कुखुराको दाना लगायत अन्य अरू चाहिँ दानामा चाहिँ प्रयोग गर्न चाहिँ सकिन्छ।
हजुर हजुर। अहिले उहाँहरूलाई अलिकति जनचेतना कम छ, त्यही भएर 12 महिना दुःख गरेर 3-4 महिना पनि खान पुग्दैन। यहाँ अहिले खडेरी पनि परिरहेछ, धान गहुँ लगाउनै पर्छ भन्ने मानसिकता छ।
हजुर,
तर यसरी यी फलफुल खेतीहरू गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो जनचेतना चाहिँ दिइराख्नु भएको छ कि के छ सर पालिकाले?
एकदम हामीले चाहिँ जनचेतना चाहिँ 2074 साल स्थानीय तहको निर्वाचनपछि चाहिँ हाम्रो अध्यक्ष गोविन्दराज मल्लले चाहिँ खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम चाहिँ हिमालीभरि चाहिँ सातै वडाका सम्पूर्ण चाहिँ घरधुरीहरू चाहिँ समेटिने गरेर चाहिँ त्यो कार्यक्रम चाहिँ अवलम्बन गर्नुभयो। त्यो कार्यक्रम एकदम चाहिँ राम्रो छ। त्यो नेपाल सरकारले सञ्चालन गर्न लागेको चाहिँ कार्यक्रम छ। त्यो कार्यक्रममा चाहिँ हामीले चाहिँ प्रत्येक चाहिँ घरधुरीलाई चाहिँ समेट्ने गरेर चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गऱ्यौँ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले चाहिँ 8 प्रजातिका चाहिँ बिरुवाहरू चाहिँ सहयोग गऱ्यौँ, जसमा चाहिँ 5 चाहिँ फलफुलका चाहिँ बिरुवाहरू थिए, जसमा चाहिँ सबैभन्दा बढी चाहिँ हामीले चाहिँ स्याउका बिरुवाहरू चाहिँ वितरण गऱ्यौँ र उहाँहरूले चाहिँ व्यवसाय रूपमा चाहिँ लगाउनु भयो।
अब यो सिद्धियो, अब आउँदैन,
त्यसपछि आएर हाम्रो सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि चाहिँ ओखरको चाहिँ बिरुवाहरू वितरण गऱ्यौँ।
फेरि फुट्ने अनि पेल्ने,
त्यसको हाम्रो उद्देश्य भने हिमाली गाउँपालिका फलफुलमा आत्मनिर्भर हुने र त्यसपछि आएर बाँकी रहेको चाहिँ अब हाम्रो चाहिँ हिमाली गाउँपालिकाबाट बाहिर चाहिँ निर्यात गर्नुपर्छ फलफुल भन्ने हो।
हजुर
अनि ओखरको सम्भावना हाम्रो यो पहाडी क्षेत्रमा यो पाडी माथिको धिम अनि माथि बिछ्यातिर अनि वडा नम्बर 5 तिर चाहिँ अत्यन्तै सम्भावना बोकेको ठाउँ भएको हुनाले त्यहाँ हामीले स्याउभन्दा पनि यो ठाउँमा ओखरको सम्भावना बढी छ, किनकि रोगकिरा पनि कम लाग्ने र यसलाई चाहिँ अलिकति सुधारेर चाहिँ हामीले चाहिँ तेल निकाल्न सक्यौँ, कम लागतमा चाहिँ तेल निकाल्न सक्यौँ भनेपछि त यसको मार्केटै अर्को हुन्छ, ब्रान्डै अर्को हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले अब आउँदा दिनहरूमा पनि त्यो खाद्य सुरक्षा कार्यक्रमले मात्रै यहाँ पुग्दैन, अन्य अरू कार्यक्रम पनि हामीले सञ्चालन गर्ने चाहिँ हाम्रो जमर्को चाहिँ छ।
हजुर हजुर।
यही वर्ष पनि हामीले 50% अनुदानमा चाहिँ फलफुलको बिरुवाहरू चाहिँ हामीले चाहिँ माको चाहिँ सूचना निकालेर बिरुवा वितरणको तयारीमा चाहिँ हामी छौँ।